भरिमा तिमीलाई नै देख्छु, तिम्रो नजरमा।
टिकटक चाहिँ खासै पहिला पनि बनाएको हो। अब यस्तो डान्स गरेर कामकै लुगामा चाहिँ बनाएको थिइनँ, यसो मुखले लिपसिङ गरेर बनाउँथेँ। अनि त्यस पछाडि अब मेरो साथीले ल यसो भिडियो बनाउन, काममा पनि भिडियो बनाऊ, राम्रै हुन्छ यार बनाउन, तिमीलाई त नाच्न पनि आउँछ अलिअलि। होइन, डान्स सिकेको होइन सर, यो एउटा अब के भन्ने, यो गड गिफ्टै भन्ने कि के भन्ने होइन, त्यस्तै हो। अब यो कामकै लुगामा मैले भिडियो बनाएर हालेको, तपाईँको रातारात 5000 भ्युज 100 लाइक आएछ। अनि त्यस पछाडि त मलाई त एकदमै कस्तो मजा आयो के, आहा यार मेरो पनि भिडियो त भाइरल भयो त भनेर होइन, ला ल भ्युज गयो है यसपालि चाहिँ गयो भनेर अनि आँट्या हो। त्यस्तो देखाउनुको लागि होइन हजुर, म अब छु नै त्यस्तो होइन, अब सानो परिवारबाट हुर्केको मान्छे होइन।
खोजिरहँ जस्तो लाग्छ, भेटिरहँ जस्तो लाग्छ, तिम्रो घरको छेउछाउ।
मेरो सबैभन्दा पहिलो सपना चाहिँ म चाहिँ डान्सरै बन्छु, डान्सै गर्छु भने कहाँबाट भन्दाखेरि त्यो चाहिँ मैले जुन 13-14 वर्षको उमेरमा मलाई बाबाले एउटा होटेलमा लानुभयो क्या, बाबाले होटेलमा लानुभयो। त्यतिखेर म अलिक सानो थिएँ, 13-14 वर्षै होला सायद। अनि लानुभयो, अनि त्यहाँ म होटेलमा लाँदा बुवाले खाजा खाँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर गीत बज्यो, गीत बजेर अनि मैले नाच्दै थिएँ। अनि मलाई कतिजना दुई चारजना मिलेर 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ दिनुभयो। अनि एकजना मान्छेले त जस कार्ड पनि दिनुभयो क्या मलाई, भन्नुहुन्छ क्या उहाँहरूले, भाइ तिमी त यार यस्तो कला भएको मान्छे किन पेन्टिङमा फसिरहेछौ, डान्स गर होइन, डान्स गर, यताउता गर, तिमीले त डान्स स्टुडियो खोल, राम्रो हुन्छ तिमीलाई भन्नुहुन्छ।
नमस्कार, स्वागत छ हजुर।
नमस्ते हजुर, नमस्ते।
तपाईँको नाम?
मेरो राजु लामा हजुर।
राजु लामा।
हजुर,
अहिले कति वर्ष पुग्दै हुनुहुन्छ?
म अहिले 29 वर्ष पुरा भयो सर।
हजुर। घर चाहिँ कता हजुर?
मेरो घर हेटौँडा रातमाटे हो, मकवानपुर जिल्ला, कमाने भोरले भन्छ क्यारे घरको ठाउँको नाम चाहिँ।
हजुर।
अनि अब अहिले चाहिँ काठमाडौँमै बसेको छु पहिलेदेखि नै, घर चाहिँ त्यति गएको छुइनँ
ए हजुर। अहिले तपाईँ पेन्टिङको काम गर्नुहुन्छ?
हजुर। पेन्टिङकै काम गर्छु,
ए कति भयो हजुरले काम सुरु गर्नु?
यही लकडाउनबाट सुरु गरेको हजुर।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि होटल लाइनमा कुक गर्थेँ।
ए अब पछिल्लो समय त तपाईँको टिकटकमा जुन यो तपाईँले पेन्टिङ गर्दै होइन, काम गर्दै भनौँ न, काम गर्दै टिकटक भिडियोहरू बनाउनु भएको छ र त्यो भिडियोमा तपाईँको डान्स धेरैले मन पराएको छन् होइन। अनि कति भयो टिकटक भिडियो बनाउनु भएको चाहिँ?
यही लकडाउनबाटै सुरु गरेँ हो, यो वैशाखबाटै सुरु गरेँ, जब काम सुरु स्टार्ट भयो अनि त्यहाँबाट सुरु गरेँ।
हजुर
अब टिकटक चाहिँ खासै पहिला पनि बनाएको हो। अब यस्तो डान्स गरेर कामकै लुगामा चाहिँ बनाएको थिइनँ, यसो मुखले लिपसिङ गरेर बनाउँथेँ।
हजुर।
अनि त्यस पछाडि अब मेरो साथीले ल यसो भिडियो बनाउन, काममा पनि भिडियो बनाऊ, राम्रै हुन्छ यार बनाउन, तिमीलाई त नाच्न पनि आउँछ अलिअलि भन्थ्यो। अनि त्यसपछि त्यहाँबाट सुरु गरेको, त्यहाँबाट सुरु गरे गरे भयो।
तपाईँले डान्स सिक्नु भएको हो?
होइन, डान्स सिकेको होइन सर, यो एउटा अब के भन्ने, यो गड गिफ्टै भन्ने कि के भन्ने होइन, त्यस्तै हो। अब पहिला सानो सानोदेखि नै अब नाच्दै हिँड्ने, अनि अलिअलि त्यतिखेर अब अलिअलि साथीभाइहरूसँग बाटो बाटोमा यसो सल्लाह गरी त्यो ठाउँमा गयो, सिक्यो, त्यसरी नै अब साथी साथीमै गएको छैन कल्चरहरू चाहिँ।
ए भनेपछि नसिकिकन यस्तो राम्रो डान्स गर्न सम्भव हुँदो रहेछ।
अब खोइ हुँदो रहेछ होला हजुर, अब त्यस्तै भन्नु पऱ्यो है। अब आफू अलिअलि नाचिन्छ, अब कतिको खासियत चाहिँ छ चाहिँ थाहा छैन, जोस अलिअलि चाहिँ नाच्छु।
ए अनि तपाईँले सिक्न चाहिँ किन नसिक्नु भएको?
अब त्यो आफ्नै एउटा सानो अब भनौँ न आफ्नो एउटा प्रब्लम हुन्छ होइन। अब यस्तो मेरो पनि अब हामी अलिक गरिब परिवारकै मान्छे पऱ्यौँ होइन, अनि त्यस कारणले गर्दा पनि अब टाइम पनि थिएन र प्लस अब पढाइ पनि थिएन होइन।
हजुर।
मेरो बुवा मम्मीहरूको अब काम गर्ने बिहान उनीहरू पनि यस्तै ज्यान कामै गर्ने हो होइन। त्यस पछाडि अब अलिक घर परिवार पनि भनौँ न अलिक नमिल्ने भएर नै हो।
जस्तो अब तपाईँको डान्स हेरिसकेपछि त्यो टिकटक भिडियोमा देखिसकेपछि धेरै त चकित नै परेका छन् होइन। यस्तो खतरा डान्स गर्ने मान्छे पेन्टिङको काममा काम गरिराख्नु भएको रहेछ। खास यो मान्छेले चाहिँ एउटा बहाना मात्रै बनाएको हो कि देखाउन मात्रै खोजेको हो कि भन्ने पनि धेरैको चाहिँ होइन त्यो शङ्का छ होइन। खास तर त्यो होइन, तपाईँ काम गर्नुहुन्छ है।
त्यस्तो त होइन, अब किनभने अब त्यस्तो गरेर के पाउँछु र होइन। मैले अब मलाई चाहिँ यो देखाउनलाई म यति यो लुगा लाएर गर्छु भनेर होइन। मैले चाहिँ कस्तो भने अब मैले डान्स गर्थेँ पहिलादेखि नै, अब यो काम गरेँ, काम गरेपछि अब यो यसरी नै काम गर्दा गर्दा एक दिन अब अल्छी लाग्यो, अल्छी लागेर अब टिकटक बनाऊँ न त भनेर है यसरी नै आफूले नै बनाएँ।
हजुर
अनि अब यही कामकै लुगामा अनि बनाएँ, कोही पनि थियो त्यतिखेर, कोही पनि थिएन, अनि म आफूले यसो गरेर बनाएको थिएँ।
हजुर
अब सदा अब दुई तिनवटा पहिला पहिला भिडियो हाल्दाखेरि लिपसिङ गरेर हाल्दा त्यही अब भ्युज पनि 20-25 भ्युज आउँथ्यो, अनि 2-4 लाइक आउँथ्यो है।
हजुर
अनि जब मैले यो त्यसरी यो कामकै लुगामा मैले भिडियो बनाएर हालेको, तपाईँको रातारात 5000 भ्युज 100 लाइक आएछ।
हजुर।
अनि त्यस पछाडि त मलाई त एकदमै कस्तो मजा आयो के, आहा यार मेरो पनि भिडियो त भाइरल भयो त भनेर होइन, ला ल भ्युज गयो है यसपालि चाहिँ गयो भनेर अनि आँट्या हो। त्यस्तो देखाउनुको लागि होइन हजुर, म अब छु नै त्यस्तो होइन, अब सानो परिवारबाट हुर्केको मान्छे होइन, किन देखाउनु पऱ्यो अरूलाई होइन, त्यस्तै लाग्छ आफूलाई।
हो, जस्तो कामको सम्मान गर्नुपर्छ, आफ्नो पेसा जे छ होइन त्यसलाई देखाउँदा केही फरक पर्दैन होइन, किनभने काम सबै ठुलो सानो हुँदैन होइन, जुनै काम पनि गर्न सक्दा होइन, कुनै काम ठुलो सानो हुँदैन भन्ने कुरा जस्तो तपाईँलाई पनि त्यही नै लाग्छ।
हजुर मलाई त्यही लाग्छ कि अब काम त सानो ठुलो हुँदै हुँदैन नि होइन। मलाई चाहिँ अझ मलाई चाहिँ किन म के मजा लाग्छ भने अहिले म टिकटकमा हेर्छु है, कतिजनाले अहिले त्यतिखेर पनि थियो होला सायद, तर अहिले चाहिँ म हेर्छु कतिजनाले कामकै विषयमा कोही कोहीले अब फर्निचरको काम गर्नेले फर्निचरको कामको लुगाबाट गरेर हुन्छ है, बालुवा चाल्नेले बालुवा चाल्नेको कामबाट गरेर हुन्छ। मलाई खुसी लाग्यो क्या झन्। अब मैले गर्ने बेला त होला सायद मैले नदेखाए भए के थाहा, तर मैले गरिसके पछाडि 2-4 महिना पछाडि मैले हेरेँ ए 4-5जना थुप्रै निक्ल्यो क्या। अनि मैले यसो हेरेको मलाई फलो पनि गर्नुभएको रहेछ उहाँहरूले है, अनि खुसी लाग्यो क्या, ए मैले गरेको देखेर उहाँहरूले पनि गर्नुभयो हो, ल अब झन् देखाउने बाटो पाएँ है साथीहरूले पनि भनेर, अनि त्यो झन् खुसी लाग्छ मलाई त है। अब काम सानो ठुलो हुँदै हुँदैन, काम गर्नुपर्छ। हेर्नुहोस् पापी पेट बनाइदिएछ पाल्नै पर्छ होइन, किनभने अब यो कामलाई चाहिँ अब हामीले चाहे जे जुनसुकै काम पनि गर्नै पर्छ, कामलाई चाहिँ मान्नै पर्छ। र प्लस यदि कामलाई हामीले सानो ठुलो भने गर्ने हो भने होइन, तपाईँको जुन यो नगरपालिकामा काम गर्ने फोहोरहरूले फोहोर उठाउन आएन भने, यो फोहोरी काम हो भनेर फोहोर उठाउन आएन भने फोहोरको डङ्गुर त भइहाल्छ। टोयलेट सफा गर्ने हाम्रो जस्तै देउला परिवारहरूको हाम्रो पौडे च्यामेहरूको काम भनौँ न, उहाँहरूले गर्ने काम यदि उहाँहरूले फोहोर हो यो म सानो काम म गर्दिनँ भन्नुभयो भने त्यो पनि नाली नै नाली नै हुने भयो। त्यही भएर काम सानो ठुलो हुँदैन हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, जस्तो अब तपाईँलाई यो काम गर्नुभन्दा विदेशतिर जाने केही सोचहरू आयो बिचमा?
विदेशतिर जाने चाहिँ सोच चाहिँ छैन, किनभने मेरो चाहिँ एउटा कस्तो छ भने प्रब्लम तपाईँको मेरो यहाँ पछाडि घाउ छ कि सानो हुँदाखेरि घाउ भएको तपाईँको, त्यस कारणले गर्दा मलाई अब मेरो एउटा किडनीको चाहिँ जुन छ नि त्यसको चाहिँ हल्का प्रब्लम छ।
हजुर,
अनि त्यस कारणले गर्दा चाहिँ म चाहिँ विदेश चाहिँ अलि डर लाग्छ जानलाई, आत्तिन्छु म होइन। अब के थाहा अब अर्काको देशमा, यहाँ त तातो पानी दिने मान्छे हुन्छ बिरामी भयो भने होइन तपाईँको, तर त्यो अर्काको देशमा के हो के हो
भनेपछि तपाईँको किडनीमा पनि केही समस्या छ?
अब किडनीमा चाहिँ अब कस्तो छ, यस्तो छ अब छन् चाहिँ होइन, अब यस्तो छ।
हजुर, ए हजुर,
अनि यो चाहिँ अब सानोमै भएको हो यो घाउ चाहिँ होइन, अनि त्यसले गर्दा बेला बेलामा लास्टै दुखाउँछ क्या, अनि अलि डर लाग्छ अनि बाहिर जानलाई चाहिँ।
डान्स गर्दा कहिलेकाहीँ यसले असर त गर्दैन नि तपाईँलाई?
डान्स गर्दाखेरि म यस्तो हो, डान्स गर्दा चाहिँ कस्तो हो भने अलि हल्का पाराले गरिदिन्छु, त्यस्तो उफ्री पाफ्री गर्दिनँ। अनि त्यस्तो साह्रो खासै त यसले इफेक्ट त केही पार्दैन। जब कि अब मैले मरिमरि आज काम गरेको छ भने बेलुका चाहिँ जे होस् मर्ने गरी एकछिन दुख्छ अनि पीडा हुन्छ क्या, भोलि काममा जान सक्दिनँ होला जस्तो लाग्छ। तर बिहान एकचोटि उठेर अब दाँत सात मोलेर यताउता गर्दा खानसाना बसाल्दा गर्दा आफूलाई आनन्द आउँछ, अनि जान्छु अब म लाग्छु भनेर हिँडिदिन्छु। अनि
अनि हजुरले पढ्न चाहिँ कतिसम्म पढ्नु भएको छ?
मेरो त पढाइ नै छैन, म पढाइ नभएकै मान्छे हो म चाहिँ होइन। तपाईँको अब स्कुल त गएको हो, अब आफ्नै इच्छाले भनौँ न, दाइले छोड्नुभयो, दाइले छोडेपछि अब दाइको पछि पछि लगाएर छोडिदिएँ मैले। अब पढाइको त जिरो नै भनौँ होला।
तर तपाईँलाई के बन्ने मान्छेको एउटा सपना हुन्छ, तपाईँको चाहिँ के बन्ने सपना थियो?
अब मेरो चाहिँ पहिला सुरुमा सपना चाहिँ मलाई चाहिँ होइन, मेरो सबैभन्दा पहिलो सपना चाहिँ म चाहिँ डान्सरै बन्छु, डान्सै गर्छु भने कहाँबाट भन्दाखेरि त्यो चाहिँ मैले जुन 13-14 वर्षको उमेरमा मलाई बाबाले एउटा होटेलमा लानुभयो क्या, बाबाले होटेलमा लानुभयो। त्यतिखेर म अलिक सानो थिएँ, 13-14 वर्षै होला सायद, अनि लानुभयो। अनि त्यहाँ म होटेलमा लाँदा बुवाले खाजा खाँदै हुनुहुन्थ्यो, अनि त्यतिखेर गीत बज्यो, गीत बजेर अनि मैले नाच्दै थिएँ। अनि मलाई कतिजना दुई चारजना मिलेर 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ दिनुभयो। अनि एकजना मान्छेले त जे होस् कार्ड पनि दिनुभयो क्या मलाई, ल भाइ तिमी त याद छ मलाई अझै पनि होइन, ल भाइ तिमी यस्तो उमेरमा यस्तो नाच्दो रहेछौ भनेर। अब म त्यतिखेर अब त्यो कार्ड दियो, तर अब त्यो कार्ड कता हो के हो, त्यहाँबाट चाहिँ ओहो म पनि खत्रै नाच्ने हो र भन्ने जस्तो भयो है। अनि त्यहाँबाट चाहिँ अनि म यो चाहिँ डान्सर चाहिँ बन्छु, कलाकारिता क्षेत्रमा छिर्छु भन्ने सोच हो। तर अब त्यो अलि पुरा भयो,
बाध्यता र परिस्थितिले गर्दाखेरि ती चाहनाहरू रोकिएको छ होइन?
अलि अब रोकिएको हो होइन। हजुर त्यही भन्नु। अनि अहिले चाहिँ जे होस् यो टिकटक मार्फत यो जुन प्लेटफर्म छ यो टिकटकको, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन। उहाँले गर्दा नै अहिले हरेक ठाउँमा पुगिरहेको छु। अब अहिले पेन्टर राजु भाइ भनेर पनि चिनिन्छ है। अब कतिजना छिमेकीहरूले भन्छ भाइ तिमी त बबाल नाच्दो रहेछौ, राम्रो नाच्दो रहेछौ भन्नुहुन्छ होइन। साह्रो खुसी लाग्छ जे होस्। अब सपना पुरै सपना पुरा नभए पनि आधा जस्तो चाहिँ मैले पुरा गरेँ जस्तो लाग्छ अब चाहिँ मलाई।
हजुर, तपाईँले ठिक छ,
हुन त अब बाँकी त कति बाँकी छ होइन, अब यतिले त कहाँ पुग्नु र होइन। त्यही पनि जे होस् दुई चारजना मार्फतमा चाहिँ मलाई चाहिँ अब यो भाइ यस्तो हो भन्ने चाहिँ भयो, खुसी लाग्छ।
तपाईँलाई पेन्टिङको काम गरिराख्दाखेरि होइन मान्छेहरूले चाहिँ के भन्दो रहेछ?
यो काम गर्दाखेरि अब जस अहिलेसम्ममा मलाई कमेन्टमा चाहिँ यस्तो साह्रो अहिलेसम्म कसैले पनि नराम्रो चाहिँ भनेको छैन। अब दुईजना तिनजना हुनुहुन्थ्यो, एउटाले भने ए भाइ कस्तो एउटै लुगामा कति बनाउँछ है टिकटक त, अरू तेरो लुगै छैन भन्ने पनि भन्यो होइन।
हजुर।
अब मलाई त्यसलाई मतलबै लाग्दैन, मैले हो र हजुर भइहाल्छ नि, अर्को पालि नयाँ लुगामा बनाइदिउँला हजुर भन्यो, नमस्कार गरिदिएँ, पठाइदिन्थेँ, कमेन्ट रिप्लाई गरिदिन्थेँ होइन। भोलि पर्सि आएर उसले आफूले नै सरी भाइ यार यस्तो बोल्न नहुने पनि भनेको छ होइन।
ए हजुर, तपाईँले अहिले पेन्टिङको काम गरिराख्नु भएको छ होइन, अनि दैनिक कमाइ चाहिँ कति हुन्छ त्यो भन्न मिल्छ मिल्दैन?
खुसी लाग्छ जे होस्। मिल्छ किन नमिल्नु हजुर। अब यस्तो हो, 650 रुपियाँ हो मेरो 10-5 को ड्युटी हो होइन।
ए
अब अहिलेबाट चाहिँ अस्तिबाट चाहिँ अब कुरा गर्दाखेरि अब बढेको छ है भनेर कुरा भएको छ, तर हिसाबमा चाहिँ भएको छैन।
ए अँ
वर्ष वैशाख 1 गतेदेखिबाट बढेको छ पैसा भन्ने कुरा चाहिँ भएको छ।
अँ
तर अब अहिले कुरा चाहिँ बढेको छ नि सर, आमामामा तनावै दिएछ, तनावै दिएछ।
हरेक चिजको भाउ बढिरहेछ होइन।
यो खानेकुराहरूको त कुरै नगर्नु है। मैले अस्ति टिकटक पनि बनाएर भनेको थिएँ है, तेलको पनि भाउ बढ्यो, खानेकुराको पनि भाउ बढ्यो, तर मेरो ज्याला चाहिँ कहिले बढेन भनेर बनाएको पनि थिएँ होइन।
हजुर।
बढिरहेछ भने दिमाग खराबै गरेको छ। अब के भन्नु खोइ, कसलाई के भन्नु। अब आफ्नो जति छ 10 नौवटा खियाउँ, कमाउँ खाउँ है, त्यही त हो।
हजुर।
अब के गर्ने, भाउ बढेर हामीले घटा भनेर घटाउने होइन होला तिनीहरूले, त्यस्तै त हो नि सर।
हो। अनि तपाईँको परिवारमा अहिले चाहिँ को को हुनुहुन्छ, विवाह गर्नुभएको छ कि छैन?
मेरो म वैवाहिक हो भन्छ, अब के भन्छु अब त्यसलाई होइन, बिहे नै हो, विवाहित नै हो होइन। अनि प्लस म अहिले चाहिँ मेरो बच्चा भयो, अस्ति वैशाख 10 गते भएको। अनि अहिले चाहिँ बुढाबुढी म बच्चा त हो नि, हामी तिनजनै हो। बुवा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, बुवा आमा बच्चाहरू दिदीहरू हुनुहुन्छ, अनि दुईवटा दिदी यतै हुनुहुन्छ। अहिले चाहिँ जस परिवारमा हामी तिनजना चाहिँ छौँ।
त्यही परिवार पाल्नको लागि दुःख गर्नु पर्यो होइन?
अब परिवार पाल्नको लागि त्यो गर्नु पऱ्यो। अब पढालेखा छैन होइन, काम त गर्नु पऱ्यो एउटा। अब काम कुन चाहिँ काम गर्ने त भनेर हिँड्दाखेरि पहिला होटेल लाइनमा गरेँ, भाँडा माझ्ने काम है, लगभग लगभग 4 साल गरेँ मैले, 4 वर्ष त्रिपुरेश्वर पार्टी प्यालेसमा 4 वर्ष गरेँ।
हजुर।
अनि भाँडा माझ्दै जाँदाखेरि अनि त्यहाँको दाइले ल बाबु खाना पकाऊ तिमी भनेर मलाई स्टाफ खाना बनाउनलाई यताउता गर्नलाई सिकायो। सिकाएपछि त्यहाँबाट म वेटरमा लागेँ। वेटरमा लगभग लगभग 2 वर्ष जति काम गरेँ, 2-3 वर्षै काम गरेँ। अनि काम गरे पछाडि त्यहाँबाट अनि हेल्परमा हिँडेँ, अनि कुक गरेँ। कुक गर्दा गर्दा अस्ति लकडाउन भयो, यो वैशाखमा जुन अगाडिको वैशाखमा लकडाउन भयो है, त्यस पछाडि लकडाउन भएपछि यता हिँडेँ। अब यता हिँडे पछाडि चाहिँ अनि यतै भयो। अब अहिले चाहिँ यता
अब यसमै रहनुहुन्छ, काम यही गर्नुहुन्छ?
अब मैले पनि यो यही हो, अब यही गर्छु नै भनेर चाहिँ सोचेको हो, तर अलिकति कता कता के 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 बिचबाट खटपट आउँदो रहेछ क्या। अनि कहिलेकाहीँ चाहिँ अब ए यो काम गर्दिनँ म, झ्याउ लाग्यो मलाई, यस्तो गर्दो रहेछ भन्ने हुन्छ क्या होइन। अब खटपट पनि कस्तो कस्तोमा खटपट हुन्छ भने एक चाहिँ अब तपाईँको मेन चाहिँ ज्याला प्रब्लम हो है, किनभने ज्याला चाहिँ लास्टै कमै छ, कम्पनी काम हो, तर आरामदायी छ। तपाईँको बिहान ओटी दिन्छ है। अब ठेकदार दाइ त एकदम राम्रो हुनुहुन्छ होइन। त एक ठेकदार दाइको अब तलतिरको एक दुईजना चाहिँ अलिकति नचाहिने वाहियात काम कुराहरू गर्ने बढी गर्ने होइन, त्यही हो, त्यही त हो नि, जासुसी चासुसी के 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 भन्छ नि, चम्चागिरी त्यस्तो चाहिँ अलि
हुन्छ, समस्या त जुनै ठाउँमा पनि हुन्छ होइन, तर काम चाहिँ गर्नु पर्यो भन्ने कुरा हो।
हजुर। काम चाहिँ अब गर्नै पऱ्यो भनेर अब गरिरहेको पनि छु, अब निरन्तर दिइरहेको पनि छु। अब खोइ अब पछि चाहिँ के हुन्छ सर भन्न सकिँदैन।
तपाईँ त तपाईँको त्यो डान्स हेर्दाखेरि तपाईँ डान्स गर्नको लागि जन्मिए जस्तो लाग्छ हामीलाई चाहिँ होइन। आगामी दिनमा तपाईँको यो जुन हबी छ, तपाईँको चाहना छ, त्यसलाई पुरा गर्नु नै हुन्छ होला जस्तो लाग्छ। तपाईँको मेन उद्देश्य त त्यही नै होला, तपाईँको डान्सर बन्ने नै होला।
अब मलाई चाहिँ अहिले जुन यो टिकटकबाट चाहिँ हौसला आएको छ नि, जुन यो हाम्रो दाइ दिदीहरूको सबै होइन भन्नुहुन्छ क्या उहाँहरूले, भाइ तिमी त यार यस्तो कला भएको मान्छे किन पेन्टिङमा फसिरहेछौ, डान्स गर होइन, डान्स गर, यताउता गर, तिमीले त डान्स स्टुडियो खोल, राम्रो हुन्छ तिमीलाई भन्नुहुन्छ। अनि मैले पनि अब अस्ति नै एक दिन मजाकले भन्दै थिएँ, 70,000 फलोवर छ मेरो, 70,000ले मलाई महिना महिनामा एक एक रुपियाँ दिनुहोस् त तपाईँहरूले, मेरो 70,000 हुन्छ, म डान्स स्टुडियो खोल्ने, म त प्लस सबै गर्छु भनेर मजाक गर्दै थिएँ। तर यस्तो हो, म चाहिँ कस्तो भने 6 महिना 7 महिना मैले लगभग लगभग सिक्नैपर्छ हजुर। किन सिक्नुपर्छ भन्दाखेरि मलाई एउटा कागजको टुक्रा पनि जरुरत छ। अब कस्तो भन्दाखेरि अब भोलि मैले बच्चाहरूलाई आएर ल सिकाइदिनु पऱ्यो भनेर आउला, उनीहरू आमा बाउले मेरो मलाई भरोसामा छोडिदेला, अब भोलि गएर मलाई जति आउने त्यति मात्र त गरेर भएन होला, मैले एउटा दुईवटा स्टेप दिएला, तर उनीहरूले आफूले टिप्ने आफ्नो कुरा हो। तर मलाई मेन कुरो भनेको आफूले सिक्नुपर्ने छ। 6 महिना मैले ट्रेनिङ लिएपछि मैले डान्स अलिकति मलाई बेसिकहरू थाहा हुन्छ। प्लस पोइन्ट के हुन्छ भने तपाईँको यो स्टेप चाहिँ यो हो, यो स्टेप यो हो, यो मारुनी यताउता यो सबै होइन, कथक क्लासिकल के के भन्छ नि, यस्तो यस्तो सबै जान्नुपर्ने हुन्छ। डान्स सिकाउनलाई पनि गुरु बन्नलाई त गाह्रै पर्छ नि होइन, आफू गर्नु र अरूलाई गराउनुमा धेरै फरक पर्छ। तर छ अब मैले चाहिँ अब सोचेको छु, अब अहिले जति दुःख गरेँ गरिसकेको छु, अझै दुःख गर्छु नै, तर आफू नै अब एकचोटि चाहिँ कल्चर डान्स स्टुडियो लागौँ भन्ने सोच गरेको छु।
एकदम राम्रो सोच तपाईँको। अब अन्त्यमा छौँ है। नेपालमै अब काम पनि गरिराख्नु भएको छ, तपाईँको हबिजलाई पनि पुरा गर्ने, तपाईँको चाहनालाई पनि पुरा गर्ने सोच राख्नु भएको छ होइन। तपाईँको सन्देश चाहिँ कस्तो रहन्छ, के भन्नुहुन्छ आम दर्शकहरूलाई, खास गरी तपाईँको टिकटकमा फलोवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
अब टिकटकको फलोवर्सहरूलाई, दाईहरूलाई, दिदीहरूलाई होइन, सबैलाई धेरै धेरै धन्यवाद। साह्रै माया दिएको छ, साह्रै खुसी लाग्छ पनि है, किनभने उहाँहरूले नै हेरिदिएर उहाँहरूले नै मन पराएर अझ मलाई जोस आएको हो होइन। मलाई मात्र होइन, म जस्तो भाइ बहिनी कतिजना हुनुहुन्छ होइन, सबैजनालाई हेरेर माया गरिदिनु होला होइन। हुन्छ दुई चारजना नचाहिने बनाउनेहरू पनि छन्, तर दुई चारजना राम्रो गर्नेहरू पनि छन्। एउटाले अलिकति बिगार गर्ला, तर सबैले गर्छ भन्ने छैन, तर गन्ध चाहिँ फैलिन्छ होइन। अब म चाहिँ त्यही हो, सबैलाई धेरै धेरै धन्यवाद होइन सबैलाई। र प्लस मैले जुन काम गरेर यसरी डान्स गरेकोलाई होइन, म यो भाइको हेरेर त मलाई पनि यस्तो लाग्यो, म पनि गर्छु भन्नेहरू चाहिँ नबस्यो हुन्छ, गर्दा हुन्छ क्या होइन, धेरै नै राम्रो हुन्छ। किनभने आफूलाई पनि एउटा टाइम, टिकटक चाहिँ यस्तो हो कि रमाइलो, जुन जे पनि भेटिन्छ त्यसमा राम्रो चिज पनि सिक्न सकिन्छ, नराम्रो चिज पनि सिक्न सकिन्छ होइन। टिकटकमा पनि हरेक चिज सिक्न सकिन्छ, त्यो आफूले सिक्ने कुरा हो। नराम्रोलाई पन्छाउँदै राम्रो चाहिँ सिक्दै जाउँ, त्यही हो। अब अरू त के भन्नु है, अरू त त्यति भन्नु पनि आउँदैन है।
हुन्छ, तपाईँले आफ्नो विषयमा, तपाईँको विषयमा धेरैभन्दा धेरै बुझ्ने मौका दिनुभयो। सँगसँगै तपाईँको अब यति राम्रो प्रतिभा छ, डान्स धेरै राम्रो गर्नुहुन्छ र काम पनि गर्नुहुन्छ, कामलाई पनि सम्मान गर्नुभएको छ। कतिपयले काम आफूले गर्ने सानो काम भनेर देखाउन चाहँदैनन् कतिपयले, तर तपाईँले कामको सम्मान गर्नुभएको छ र आगामी दिनमा पनि यसरी नै राम्रो गर्दै जानुहोला।
काम
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।